इन्द्रेणी।
हे बाथे होला खुसीको डोरो, खुसीको डोरो, आखिर मेरो भइद्या भा त्यो छोरो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा।
हे भन्नै पर्दा अधिकार थोरै हो, अधिकार थोरै हो, मेरो छोरो तिम्रो नि छोरै हो।
हे अर्कैसँग बे भयो जब त, बे भयो जब त, के को छोरो भान्जो हो।
हे मितिनीले देख्या छिन् कस्तो छ, देख्या छिन् कस्तो छ, आँखा र नाक चिजैको जस्तो छ।
हे अरू त्यस्तै समस्या मेरै भो, समस्या मेरै भो, आउन क्या हो गीत नगा धेरै भो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। समस्या मेरै भो, समस्या मेरै भो, आउन क्या हो गीत नगा धेरै भो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे धेरै पछि हाम्रो भेट भएको, हाम्रो भेट भएको, 1.5 वर्ष भो मैले नि नगएको। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हाम्रो भेट भएको, हाम्रो भेट भएको, 1.5 वर्ष भो मैले नि नगएको। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे क्यारी गीतको जालैमा पारू, जालैमा पारू, तर तिमी पुरानो सिकारु। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। जालैमा पारू, जालैमा पारू, तर तिमी पुरानो सिकारु। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो।
भुल्दो रहेछ गाउनलाई छोडेसी, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। घरबार जोडेसी, घरबार जोडेसी, भुल्दो रहेछ गाउनलाई छोडेसी, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे छोड्यौ होला दोरीको धुन त, दोरीको धुन त, निरन्तरता ठुलो हुन त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। दोरीको धुन त, दोरीको धुन त, निरन्तरता ठुलो हुन त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे पहिला पहिला गीत गाउँदै हिँडियो, गीत गाउँदै हिँडियो, अब समय गीतैमा दिने हो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। गीत गाउँदै हिँडी हो, गीत गाउँदै हिँडी हो, अब समय गीतैमा दिने हो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे सँगै गाउन हिँड्ने हो म त, हिँड्ने हो म त, छोरो पनि हुर्कायौ अब त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हिँड्ने हो म त, हिँड्ने हो म त, छोरो पनि हुर्कायौ अब त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे हुर्किँदैछ म जस्तै काले छ, म जस्तै काले छ, भर्खर पाइलो चाल्नलाई थालेछ। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। म जस्तै काले छ, म जस्तै काले छ, भर्खर पाइला चाल्नलाई थालेछ। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे गाउँदै हिँड्थ्यौँ उबेलासम्म, उबेलासम्म, छोरो स्याहार्न थाली छौ अचम्म। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। उबेलासम्म, उबेलासम्म, छोरो स्याहार्न थाली छौ अचम्म। छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै
पुग्ला उबेला भनियो, उबेला भनियो, बेलैमाथि आमा नि बनियो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। उबेला भनियो, उबेला भनियो, बेलैमाथि आमा नि बनियो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे बाथे होला खुसीको डोरो, खुसीको डोरो, आखिर मेरो भइद्या भा त्यो छोरो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। खुसीको डोरो, खुसीको डोरो, आखिर मेरो भइद्या भा त्यो छोरो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे भन्नै पर्दा अधिकार थोरै हो, अधिकार थोरै हो, मेरो छोरो तिम्रो नि छोरै हो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। अधिकार थोरै हो, अधिकार थोरै हो, मेरो छोरो तिम्रो नि छोरै हो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे अर्कैसँग बेभयो जब त, बेभयो जब त, के को छोरो भान्जो हो अब त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। बे भयो जब त, बे भयो जब त, के को छोरो भान्जो हो अब त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे अघि अघि लाएर हिँडौँला, लाएर हिँडौँला, बरु अङ्कल भनेर चिनौँला। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। लाएर हिँडौँला, लाएर हिँडौँला, बरु अङ्कल भनेर चिनौँला। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे रोप्यौ बिरुवा झ्याङ्गियो रुख त, झ्याङ्गियो रुख त, मेरो जस्तै देखिन्छ नाकमुख त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। झ्याङ्गियो रुख त, झ्याङ्गियो रुख त, मेरो जस्तै देखिन्छ नाकमुख त। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो
ती मान्छे हुन्छन् रे दङ्ग, हुन्छन् रे दङ्ग, आउँछ रे क्या भुपुको रूप रङ्ग। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हुन्छन् रे दङ्ग, हुन्छन् रे दङ्ग, आउँछ रे क्या भुपुको रूप रङ्ग। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे बिझ्यो होला मुटुमा चस्को त, मुटुमा चस्को त, त्यसो भए आँखा कान कसको त? छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मुटुमा चस्को त, मुटुमा चस्को त, त्यसो भए आँखा कान कसको त? पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे मितिनीले देख्या छिन् कस्तो छ, देख्या छिन् कस्तो छ, आँखा र नाक चिजैको जस्तो छ। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। देख्या छिन् कस्तो छ, देख्या छिन् कस्तो छ, नाक आँखा मदवारी जस्तो छ।
त्यसो भन्यो भने फेरि आँखै जाला नि, आफन्ततिर जाला नि त्यसो।
छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे एकै झल्को राम्ररी हेरौन, राम्ररी हेरौन, फोटो खिच्छु छोरालाई लिएर आउन। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। राम्ररी हेरौन, राम्ररी हेरौन, फोटो खिच्छु छोरालाई लिएर आउन। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे पुराना याद पर्छ के मेटाउन, पर्छ के मेटाउन, जेसुकै होस् तिमीसँग भेटाउन। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। पर्छ के मेटाउन, पर्छ के मेटाउन, जेसुकै होस् तिमीसँग भेटाउन। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे रेखदेख गर्छु मामा झैँ भर, मामा झैँ भर, छोरै दाबी गर्छ झैँ नगर। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मामा झैँ भर, मामा झैँ भर, छोरै दाबी गर्छ झैँ नगर। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन
छोराको है। लाग्छ के कालेको हेर फोटो फेसबुकमा हालेको, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। लाग्छ के कालेको, लाग्छ के कालेको, हेर फोटो फेसबुकमा हालेको, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे त्यही भर त अचम्मै पर्या छु, अचम्मै पर्या छु, फोटो हेर्दै लभ रियाक्ट गरेछु। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। अचम्मै पर्या छु, अचम्मै पर्या छु, फोटो हेर्दै लभ रियाक्ट गरेछु। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे तिम्रै कारण बिग्रेला घर, बिग्रेला घर, हेर मात्रै लाइक पनि नगर, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। बिग्रेला घर, बिग्रेला घर, हेर मात्रै लाइक पनि नगर, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे हेर्न मन थियो मात्रै एक झलक नै, मात्रै एक झलक नै, भन्छौ भने गर्दिमला बलक नै। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
के भन्नु
मात्रै एक झलक नै, मात्र एक झलक नै, भन्छौ भने गरिदिन्छु बलक नै।
भन्दा पाएको छु भनिरहेको, फेसबुक बल्ल गरिदिनु भनिरहेको।
छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
घर राम्रो नराम्रो थाहा हुनु पर्यो। मन राम्रो के तिम्रो भन्दा।
भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे घर नि राम्रो पाएको छु मन राम्रो, पाएको छु मन राम्रो, सबै बलक गर्देशी झन् राम्रो, छाता ओझेल पारी बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, माया ठुलो संसारभरिमा। पाएको छु मन राम्रो, पाएको छु मन राम्रो, सबै बलक गरिदिए झन् राम्रो, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे किन रिसको आगोमा परिछौ, आगोमा परिछौ, आलुबारी खन्द्या झैँ गरिछौ। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। आगोमा परिछौ, आगोमा परिछौ, आलुबारी खन्द्या झैँ गरिछौ। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो
सालको बोट पिटिक्कै भाँचेको, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। हे भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। झारेर नाचेको, झारेर नाचेको, सालको बोट पिटिक्कै भाँचेको, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
भित्री माया शब्दमा जोखेर गाए गीत गुनासो पोखेर छाता ओझेल पारिदेऊ। रामप्रसाद खनालले गाएको निकै लोकप्रिय भाका आज चिज गुरुङ र शोभा कार्कीले गाउनुभयो र तपाईँ संसारभरिका दर्शकले हेर्नुभयो। स्वदेश तथा विदेशका तमाम संसारभरिका दर्शकका हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन कार्यक्रम इन्द्रेणीको तर्फबाट। दर्शकवृन्द, लामो लकडाउन चैतको 7 गतेबाट छुट्टिएको टिम आज यहाँ इन्द्रेणीमा फेरि उपस्थित भएको छ। क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का र सहयोगी विवेक ओली त्यता हुनुहुन्छ। यता भने भीम पौडेलजी कानमा सुन लगाएर एकदम चटक्क बसिराख्नु भएको छ भने उता प्रकाश पराजुली, राजकुमार बानिया, त्यसै गरी हाम्रा रबिन लामिछाने एकदम मुख थुनेर चट्ट बस्नु भएको छ। के के गाउँछन् ती शब्द सुनेर रबिन बसे उतै मुख थुनेर, जोरदार ताली दिउँ भने उता माथि मनिषाजी र मनिषाको भर्खरै बिहा गरेको बुहारी बस्नु भएको छ, उहाँलाई जोरदार ताली दिन्छौँ भने उता पल्लो छेउमा देवी आले मुस्कुराउँदै मिल समालको मायालु रुस्मी लामिछाने समाल देवी आलेसँग बसेर आफ्ना बुढाले गाए बजाएको बाँसुरी सुनिराख्नु भएको छ। त्यहाँ एकदमै स्टेजकै ठुली मान्छे बस्नु भएको छ आयुषा गौतम। उतापट्टि पनि यो स्टेजको सबभन्दा पुरानो ठुली मान्छे बस्नु भएको छ अर्को मुना थापा मगर। एकदम मुना थापाले आज राजु परियारलाई छड्किन नजर लगाइराख्नु भएको छ यहाँलाई। भने मेरो आडमै बस्नु भएको छ जलुमाया गुरुङ, प्रिया मगर अनि व्यवस्थापक प्रतिमा कणेल र रत्न चौलागाई तल बसेर मुसु मुसु गरिराख्नु भएको छ भने आज सारङ्गीमा राजेन्द्र गन्धर्व, त्यसै गरी हार्मोनियममा खगेन्द्र विश्वकर्मा, जोर मादलमा इन्द्राणीका पूर्ण कणेल र लक्ष्मी घिमिरेजी हुनुहुन्छ। मिन समालजी बाँसुरीमा कमाल गरिराख्नु भएको छ। भाइ नवीन सिगदेल, त्यसै गरी नवराज न्युरे आज सम्पादन कक्ष र एडिटिङमा हुनुहुन्छ भने शिशिरनाथ संवाददाताको काम गरिराख्नु भएको छ भने अरू सम्पूर्ण टिम हाम्रो चैत 7 गते गएको टिम अहिलेसम्म इन्द्रेणीमा फर्किएको छैन र हामीलाई लाग्छ कृष्णबहादुर गन्धर्व, पावल राई, खिमारोका मगर, मनमाया वाइबा, टिका सानो, कृष्ण बजगाई, भूमिका लगायत जति जति हुनुहुन्छ इन्द्रेणीका भाइ बहिनीहरू, कृष्णबहादुर गन्धर्वदेखि रूपक गिरीदेखि सबैलाई हामीले यहाँ सम्झेका छौँ भने सम्पूर्ण नेपालभरिका कलाकारलाई र सम्पूर्ण दर्शकलाई सम्झेका छौँ। संसारभरिबाट इन्द्रेणी हेरेर कोभिड-19को महामारीमा जसले सघाउनु भयो तपाईँहरू सबैलाई सलाम, जोरदार ताली दिउँ। र रात दिन लकडाउनको 7औँ दिनबाट 84औँ दिनमा आउँदा हामी निरन्तर खटेका छौँ भने आज गीत सङ्गीतमा हामी भौतिक दूरी कायम गरेर एउटाले अर्कालाई नछोएर आछ्यौँ पनि अर्का कहाँ नजाने तरिकाले एकदम टक्क गीत गाएका छौँ। तपाईँलाई कति बोर होला, कति के होला, यो यसै गरेर गाउँघरतिर कोहीले मकै गोड्नु होला, कोहीले खेतीपाती गर्नु होला, कसैले के के काम गर्नु होला, जो नहुने छ उसले सघाउनु होला। र सबै दर्शकको भनाइ के भयो भने यस पछाडि जो जसले हामीलाई आउनुहुन्छ, दुःखी, पीडित, अशक्त, जसलाई हामीले सहयोग गरेका छौँ, उहाँहरूको यो कार्यक्रम प्रत्येक दिन हामी दोहोरी चट्ट दिनेछौँ। त्यस पछाडि अनि फेरि सहयोग हस्तान्तरणको कार्यक्रम गर्नेछौँ। त्यो गर्दा सहयोग दिने दातालाई, लिनेलाई पनि राहत पुग्नेछ। व्यवस्थापक प्रतिमा कणेल म जस्तो 24 घन्टा भेट्न नजाँदा पनि रिसाउनु भएन। मलाई आज अलिकति बहिनी शोभा बहिनी सुत्केरी भएर आएपछि गीत गाउनु बिर्सिया हो कि भनेर भनेको थियो भाइले। कसरी बिताउनु भयो यो लकडाउन?
लकडाउन घरभित्रै बसेर बिताएँ।
घरभित्रै बस्नुभयो, बाहिर कहिले निक्लिनु भएन?
हजुर, बाहिर निक्लेँ तरकारीहरू किन्नको लागि त निस्किनै पर्यो।
ए, तर मास्क लाउनु भयो कि लाउनु भएन?
लगाएँ नि, दलेँ नि, त्यो पनि।
सेनिटाइजर दल्नु भयो कि नै? साबुन पानीले हात धुनुभयो कि नै?
त्यो त धोएन रे, धोएँ।
होइन। ल, धेरै धन्यवाद। अब जो पनि तपाईँको टोलमा कहीँ कोरोना लागेको केही छ भने नि धेरै छिछि दूर गर्ने होइन, कोरोना कोहीलाई हुनसक्छ, केही हुनसक्छ, यो महामारी हो होइन। त्यस्तो भयो भने ट्याक्क भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, अनि साबुन पानीले टक्क हात धुने। तर त्यस्ता मान्छेहरूलाई झन् के सकिन्छ, पौष्टिक आहार दिने, छुट्टै नछोइएर मात्रै बस्ने भनेको हो है। अनि तपाईँले कस्तो गर्नुभयो त?
त्यही हो उहाँको जस्तै अहिले त सबैको त्यही हुन्छ दाइ, घरैभित्र बस्ने खाने। धन्यवाद छ हाम्रो यो सम्पूर्ण कलाकारको अभिभावक हाम्रो कृष्ण कणेल दाईलाई। धेरै पछि इन्द्रेणीमा 3-4 महिनाको अवधिमा आउन पाइयो। एकदमै आधा रोगै बिसो भयो, गीत गाउन आउँदैन कि जस्तो लागिरहेको थियो। त्यसैमाथि पनि यहाँ दोहोरीको धुरन्धर व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो राजु परियार दाई हुनुहुन्छ। मैले गाएको चाहिँ भएन कि जस्तो अप्ठ्यारो महसुस भइरहेको थियो, तर मैले गाएँ।
बोस्टन स्थित लोक सुसेली समूहका मिन केसीज्यू र सबैलाई जोरदार ताली दिउँ। हामीलाई बोस्टन लोक सुसेली समूहले साथ दिएको छ। इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वरलाई जोरदार ताली दिउँ, किनभने आज म यो अवस्थामा आउनुमा धेरै ठुलो उहाँहरूको योगदान छ। अहिले उहाँहरू लकडाउनमा निकै पीडामा हुनुहुन्छ, किनभने व्यवसाय कुनै चलेन। IMA Nepal, global IM bank, Chandragiri hills अनि ग्रिन सिटी अस्पतालमा पनि कलाकार बिरामी भयो भने मैले भने विशेष छुट छ त्यहाँ। आज सबैलाई धेरै धन्यवाद दिँदै, जो जसले बाहिरबाट सहयोग गर्नुभयो, यहीँबाट सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिँदै आज बहिनी शोभाजी, त्यसै गरी चिज भाइ, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। अनि चट्ट सहयोग हस्तान्तरण गर्छौँ। अनि सबैलाई विशेष मैले आज केही नासो दिएर पठाउँछु होइन।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर विभिन्न समुदायबाट आउनुभएको पीडितहरूलाई केही राहत उपलब्ध गराउनको लागि आएका छौँ। बिहान लगभग 5 बजीदेखि हामीले फोन गरेर कसैले खानाको समस्या छ, कसैले आफ्नो मृगौला पीडित छ, औषधि उपचार गर्ने पैसा छैन, एकदम साह्रै समस्या छ भनेर महिनौ पहिलादेखि फोन गरेर नाम टिपाउनु भएको थियो। उहाँहरूलाई आज यहाँ बोलाएका छौँ। उहाँहरूको केही समस्याहरू बुझेर केही थोरै भए पनि राहत उपलब्ध गराउनेछौँ। लमजुङ दोर्दी गाउँपालिका झुमसराका मृगौला पीडित भीमबहादुर तामाङको लागि जापानबाट केही रकम सहयोग आएको थियो। उहाँलाई पनि हामीले दिउँसैदेखि बोलाएका थियौँ। विभिन्न कारणवश अहिले अलिक केही ढिला भएको छ। हामी क्षमा पनि चाहन्छौँ। उहाँ डायलिसिस गरेर भर्खरै आउनुभएको छ। उहाँहरूले अब कृष्ण दाईकै मुखबाट नाम सुन्न चाहनुभएको थियो। कृष्ण दाई आफै पनि अस्वस्थ हुनुहुन्छ र उहाँलाई पनि एकदमै गाह्रो परेर हामीले पैसा हस्तान्तरण गर्नुपर्ने भएकाले मैले नाम पढिदिँदैछु, कृपया अन्यथा नलिदिनु होला। पञ्चासे समाज जापानबाट जीवन गुरुङ, रूपेश गुरुङ, भोज गुरुङ, मन गुरुङ, दिनेश गुरुङ र अन्य 25 जना पञ्चासे समाज जापान परिवार मिलेर रु 1,08,823 रुपियाँ मृगौला पीडित भीमबहादुर तामाङको लागि दिनुहोला भनेर पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यो पैसा उहाँको लागि हस्तान्तरण गर्नेछौँ। दिदी नमस्कार।
हजुर नमस्कार।
हजुरको श्रीमान है,
हजुर मेरो श्रीमान
के भन्नुहुन्छ? श्रीमानलाई यस्तो भएको छ,
हो। मेरो श्रीमानलाई बचाइदिनुहोस् होइन, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अब हाम्रो आर्थिक अवस्था कमजोर छ। अब उपचार गर्दा गर्दा अनि आर्थिक अवस्था कमजोर भएले म इन्द्रेणी कार्यक्रममा आएको छु। हजुरहरूले सहयोग गर्नुभएको, मेरो सानो छोरो छ, सहयोग गरिदिनु होला। अब सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु उहाँ दाइलाई। मैले नि केही काम गर्न सकेन उहाँकै सेवामा अब त्यो छ होइन। हाम्रो आर्थिक एकदमै कमजोर छ, अलिअलि उपचार गर्दा गर्दै खर्चले एकदमै अभाव भयो, हामीले के गर्न सकेको छैन। पैसा बाबाले दिने भन्नुभएको छ, अब दिने भनेर हुँदैन, चेक गर्नु पर्यो।
कसले दिन्छ मृगौला उहाँलाई?
अब आर्थिक अब अवस्था कमजोर छ, अब कसरी चेक, अब त्यो चेन्ज गर्ने, त्यो चेन्ज गर्नलाई पैसा चाहियो होइन।
मिल्छ, दिन मिल्छ भनेर चेक गर्नुभयो कि नै?
सुरु गर्ने भनेर त्यो भएको थियो, अब यो लकडाउनले गर्दा बन्द भयो होइन, चेक गर्न नि पाइएन।
कति जति लाग्छ खर्च भन्नुभयो डाक्टरले?
10-15 लाख अब हेरी हेरी अब हुन्छ। अब चेक गर्दा गर्दा अब कति लाग्छ, अहिले धेरै खर्चहरू लागिसक्यो। अब डायलिसिस भइरहेछ, हप्तामा 2 चोटि गर्नुपर्छ। यो भिडियो हेरेर सबैले सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई बचाइदिनु होला भन्न चाहन्छु सबैलाई।
पञ्चासे समाज जापानका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 1,08,823 रकम हस्तान्तरण गर्छौँ।
सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि मलाई यति रकमले पुग्दैन, धेरै धेरै सहयोग गरिदिनु होला।
दाजु नमस्कार, नाम के हो हजुरको?
नमस्कार, मेरो टेके सुनार,
कहाँदेखि आउनुभयो?
सुर्खेत बजेडी चौरबाट।
अहिले कहाँदेखि आउनुभयो?
अहिले म लगनखेलदेखि यहाँ र यहाँ छ।
कति भयो मृगौला फेल भएको?
मेरो 3 वर्ष भयो सर।
3 वर्ष भयो। नियमित डायलिसिस गर्नुभयो?
हप्तामा 3 पटक छ सर।
कति लाग्छ खर्च?
खर्च त्यही हो तपाईँको, डायलिसिसको ब्लडको इन्जेक्सन दिनु पऱ्यो, दबाई खानु पऱ्यो। डायलिसिसको खर्च त खासै छैन, फेरि छ डायलिसिस।
कसरी चलाउनुहुन्छ त खर्च अहिलेसम्म?
खर्च त्यो छोरीहरू चिया पसलहरूमा काम गर्छ, 5-6 हजार खान्छ।
चिया पसलमा काम गरेर खर्च चलाइरहनु भएको छ। श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती उतै बर्दिया छन्, छोरीको त होइन, त्यस्तै छ सर। सहयोग अहिलेसम्म हामीले कहीँबाट पाएको छैन सर, त्यति जानकारी पनि भएन सर। अहिले हजुरहरू पहिले चाहन्छ सहयोग गर्ने भनेको अहिलेसम्म त्यसरी नै व्यवस्था चलाइरहेको थियो सर।
दुवै मृगौला खराब भएको 3 वर्ष भयो, नियमित डायलिसिस गर्नुभयो। अहिले लकडाउनले गर्दा डायलिसिस गर्नमा एकदमै समस्या पऱ्यो भनेर हामीले महिनौ पहिलेदेखि फोन गरिरहनु भएको थियो। आज उहाँलाई केही उपचारमा राहत होस् भनेर रु 10,000 दिँदैछौँ।
धन्यवाद सर, यो इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ। कुनै पनि बिरामीहरूलाई अझ सहयोग पठाउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दाजु नमस्कार,
नमस्कार,
नाम के हजुरको?
रामराजा थापा,
घर कहाँ हो?
नुवाकोट, विद्युत नगरपालिका वार्ड नम्बर 13।
यो सब कसरी भयो भन्नु त?
यो मेरो बुढीले सुतेको बेलामा हालिदिएको टाउको।
के घरमा मनमुटाव झगडा भइरहन्थ्यो त?
त्यस्तो ठुल्ठुलो झगडा पर्थेन, त्यही सानोतिनो रिसेस परेको थियो, त्यही निमा राति सुतेको थियो, सुतेको बेलामा अनि हालिदिएको।
तपाईँले केही रक्सी खानुहुन्थ्यो, त्यस्तो के गर्नुहुन्थ्यो कि?
थिएन, म र जाँड रक्सी खान्थेन, गाडी चलाउँथेँ, पूर्वबाट आएको थियो। अनि त्यही बेला राति सुत्दाखेरि रिसेस परिरहेको थियो दिउँसो।
के को विषयमा रिसस परेको थियो?
त्यस्तै घर सल्लाहमा सानोतिनोमा पेसेन्जरको फोन आयो भने केटी मान्छेको स्वर सुन्ने कि त्यही निमा झगडा परिरहन्थे। पेसेन्जरहरू कसैले फोन गर्यो भने नेगेटिभ सोच्ने कि।
के छ, कसरी उपचार कसरी गरिरहनु भएको छ?
उपचार यो दाइहरूले अलिअलि हेरिदिएर भइरहेको थियो, दाइहरू सबै छुट्टिएर बस्नु भएको। उपचार गर्दा गर्दा 3 3.5 जति भेटिसक्यो। अझ आँखाको छ, कानको पनि गर्नु छ।
घरको आर्थिक अवस्था कस्तो छ?
घरबारको त्यो बुवा मम्मी गाउँ हुनुहुन्छ, आर्थिक स्थिति कम छ।
कसैले बाहिरबाट अरूले सहयोग गरेको छ?
अरू एउटा संस्थाले गरेको थियो त्यही औषधिको लागि हस्पिटलमा, त्यो अरू खासै सहयोग आएको छैन।
हाम्रो सबैभन्दा अब नजिकको जीवनसाथी श्रीमती हुन्छ, श्रीमतीले उहाँको यस्तो हालत गराइदिनु भएको छ। अब सानोतिनो झगडा भए पनि अब यति चाहिँ गरी नहाल्नु पर्ने, जे होस् उहाँ पीडित हुनुहुन्छ, एकदमै पीडित हुनुहुन्छ। उहाँहरूलाई अब सहयोगको खाँचो छ। हजुरले भिडियो हेरिसकेपछि केही सहयोग गरिदिनु होला। महिनौ पहिलादेखि फोन गरिरहनु भएको थियो, यस्तो हाम्रो अवस्था एकदम नाजुक छ, केही सहयोग गरिदिनु पऱ्यो, केही भिडियो देखाइदिनु पऱ्यो भनेर हामीले तपाईँसम्म अब आज भिडियो देखाइदिँदैछौँ। अहिले त खासै सहयोग ठुलो सहयोग गर्न त सकिँदैन। तपाईँहरूले भिडियो हेरिसकेपछि केही सहयोग गर्नुभयो भने त्यो सहयोग रकम पनि हस्तान्तरण गर्नेछौँ। हामीले केही थोरै पनि राहत होस् भनेर हामीले रु 10,000 दिँदैछौँ उहाँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। अब यो च्यानल हेरेर सहयोग यसै हजुरहरूले सहयोग गरिदिनु होला। छोरो 3 महिनाको छ,
छोरो अहिले श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती चौकीमा जेलमा छ, छोरो नै उहीसँग छ।
नमस्कार, तपाईँ आफ्नै दाइ हो उहाँको?
नमस्कार हजुर, म आफ्नै दाइ हो। मेरो नाम सुरज थापा हो। 5-6 जना दाजुभाइ हो, सबै छुटेर अलग अलग बसेको छ। 2 महिना 2.5 महिनासम्म टिचिङ हस्पिटलमा उपचार भइरहेको थियो हाम्रो। अस्ति कोरोनाको हल्लाले गर्दा, कोरोनाले गर्दाखेरि हामीलाई डक्टरले डिस्चार्ज दिएर हामी घर गाउँ गएको थियो। अहिले फेरि भाइको आँखा पोलेर कान दुख्न थाल्यो। अनि अहिले डक्टरबाट चेकअप गराउन ल्याउँदाखेरि सकेसम्म छिटो अपरेसन गर्नु भन्नुभएको छ। त्यसको कारणले आँखा पनि नदेख्ने, हल्का देख्ने छ आँखा, र कान देब्रेपट्टिको कान हल्का हल्का सुनेको जस्तो मात्रै भन्छ। अनि त्यो कारणले अहिले अपरेसन गर्नु छ। पर्सि आइतबार अपरेसन भन्नुभएको छ डक्टरले। भएको सम्पूर्ण चिज बेचिसकेर नै यो अवस्थामा आउनु परेको भएर हामीले यहाँ हजुरहरूलाई कल गरेको थियो।
दाजु नमस्कार, नाम के हजुरको?
नमस्कार, तीर्थबहादुर माझी।
कहाँदेखि आउनुभयो?
म रामेछापबाट।
को को हुनुहुन्छ घरमा?
घरमा बुवा मम्मी हुनुहुन्छ, हामी दाइ दुईवटा छ, म तिन भाइ।
बिहे भइसकेको छ हजुरको?
बिहे भइसक्यो।
समस्या के हो हजुरको?
घाँटीको क्यान्सरको।
उपचार खर्च कति लाग्छ?
अहिले खै भन्नुभएको छ 7 लाख, 7 लाख चाहिन्छ भन्नुभएको थियो।
दर्शक उहाँको एकदमै समस्या भएर पनि आफूले एकदम त्यति व्यक्त गर्न सक्नुभएको छैन। घाँटीको क्यान्सर छ, किमो चढाइरहनु पर्छ, खर्च एकदमै लाग्छ। उहाँलाई तपाईँले पनि भिडियो हेरिसकेपछि केही सहयोग गरिदिनु होला। उहाँ एकदम पीडित हुनुहुन्छ। उहाँको लागि अहिले हामीले रु 7,000 दिँदैछौँ, केही राहत होस्, उपचार खर्च होस् भनेर। दिदी नमस्कार, नाम के हजुरको?
रेशमा खातुन, कालीमाटी पुलबाट।
कहाँदेखि आउनुभयो? समस्या के छ तपाईँको भन्नु त?
खान बाल तिर्न धेरै गाह्रो भएर आएको।
खानको लागि रासनहरू सकियो, ग्यास सकियो भन्नुभएको छ। उहाँको लागि अहिले रु 3,000 दिँदैछौँ। सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु अहिले सहयोग गरिदिनु भएको।
दिदी नमस्कार, नाम के हजुरको?
नमस्कार। रुखसार खातून। नेपाली बोलने नहीं आता है।
क्या करते थे इधर?
यहाँ पर बूढ़ा थे, बूढ़ा घर पर गए, वहीं पर लॉकडाउन में फंस गए।
तकलिफ क्या है अभी?
तकलीफ यही है दाई, खाने का नहीं है, बच्चा लोग सानो सानो, घरपट्टि पैसा मांग रही, पैसा नहीं है, बूढ़ा भी नहीं है, अब बूढ़ा घर पे गए।
कितने बच्चे हैं घर पे?
घर में हमारे 3 बच्चे हैं।
दर्शक उहाँको घरमा बालबच्चा सानो सानो छ, गार्मेन्टमा काम गर्थे, अहिले लकडाउनले गर्दा काम पनि बन्द भयो, ग्यास चामल सकिएको छ भन्नुभएको छ, एकदमै समस्या छ भन्नुभएको छ। ग्यास र चामलको लागि अहिले हामीले रु 3000 दिँदैछौँ। दिदी नमस्कार,
नमस्कार सर।
नाम के हजुरको?
सीता तामाङ, किर्तिपुरदेखि सर।
कहाँदेखि आउनुभयो? घर कहाँ हो?
घर नुवाकोट।
को को हुनुहुन्छ घरमा?
घरमा 3टा बच्चा अनि बुढा म 5जना।
समस्या के छ भन्नु त?
समस्या ग्यास चामल सकेको छ सर। अनि दाउरामा खाना पकाइरहेको छु। अनि छोरा बिरामी छ, छोरालाई उपचार पनि गर्न सकेको छैन सर।
साह्रै समस्या छ भन्नुभएको छ, उहाँलाई अहिले रु 3000 दिँदैछौँ। सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरहरू अति महान हुनुहुन्छ, यो सहयोगी हातहरू यस्तै गर्दै जानुहोस्।
बुवा नमस्कार, नाम के हजुरको?
नमस्कार, मेरो धनबहादुर साई,
कहाँदेखि आउनुभयो?
म असन चोक
घर कहाँ हो तपाईँको?
जुम्ला सिजा।
को को हुनुहुन्छ घरमा?
घरमा त आइमाई घर परिवार सबै छन्। म यहाँ एक छोरो औषधि गर्दै 9 लाख खर्च गर्ने भएन, यहीँ टाटादान गर्न आयौँ। लकडाउनमा परेर त्यहाँ जान नपाएर एक छोरो एक म एक भाइ तिनजना आया हौँ। तिनैजना यहाँ जान नपाएर यस्तै विजेत भएर रत्नपार बस्यौँ। त्यहाँबाट यो ऊ भएको अहिले साउजी ऊ हुनुहुन्छ, उनी साउजीले लिएर उनले गेस केपेट गरेर बर्षाले खायौँ पियौँ, रत्नपारमा बस्यौँ। हेर्नुहोस् आज उनीसँग हुँदै नहुँदै भाडा अस्ति पाइएन, गाडी पाइगयो, फेरि त्यही बस्या बस्या आज गाडी गरिरहेको छौँ। अहिले उता थामकोट जसरी पनि पुर्याउँला भन्ने एउटा स्कुटर ल्याएर पनि अहिले काहीँ राहत हुन्छ कि भनेर त्यही गरी आएका छौँ। तिनजना छौँ।
कति लाग्छ भाडा?
भाडा एकजना पहिला त 2500 लाग्छ, अहिले डबल गरेर 5000 लियो एकजनाको।
साह्रै समस्या छ भन्नुभएको छ, उहाँलाई अहिले रु 3000 दिएर केही राहत पठाउँदैछौँ। आमा नमस्कार, नाम के हो हजुरको?
नमस्कार। सीता खाती,
कहाँदेखि आउनुभयो?
किर्तिपुरदेखि।
को को हुनुहुन्छ घरमा?
बच्चा बच्ची छन्, बुढा बिते अहिले 15 वर्ष भयो। अनि मलाई सुगर, प्रेसर, बाथ सबै थोक छ, हिँड्नै सक्दिनँ, यो हड्डी खिएर हिँड्नै सक्दिनँ। बल्ल बल्ल आएको, अब कसरी जाने होला।
अहिलेको समस्या के छ घरमा?
घरमा अब चामल छैन, ग्यास छैन, औषधिको खाँचो छ।
कमाइ गर्न पनि एकदम गाह्रो छ, लकडाउनले गर्दा एकदम समस्या छ, खानेकुरा केही छैन घरमा भन्नुभएको छ। उहाँलाई अहिले हामीले रु 3000 दिँदैछौँ।
धन्यवाद सबैलाई, दिनुभएको सहयोग गर्नुभएको छ।
दिदी नमस्कार, नाम के हजुरको?
नमस्कार। मेरो धनमाया साई,
कहाँदेखि आउनुभयो?
ठल्को छेरपाटी ठल्कोबाट आएको। छोरो पनि दुईवटा बिरामी छ।
के भएको छ?
छोरो एउटा मुटुको रोग छ, एउटा कान्छा निमोनिया छ। चामल पनि छैन, ग्यास पनि छैन। फेरि औषध प्रेसरको ग्यास्ट्रिकको सबै खानुपर्छ।
श्रीमान पनि बिरामी हुनुहुन्छ, दुईवटा छोरा, दुवै छोरा बिरामी हुनुहुन्छ, घरमा खाना केही छैन, घर पनि छैन, भाडामा बस्छौँ, घर कहीँ पनि छैन आफ्नो, एकदम समस्या छ भन्नुभएको छ। अहिले उहाँलाई केही राहत स्वरूप रु 4000 दिँदैछौँ।
मलाई अरूहरूले पनि सहयोग गरे पनि मलाई खुसी लाग्थ्यो। हजुरहरूले यति गर्नुभयो खुसी लाग्यो। बोल्न पनि गाह्रो छ, पेट सुन्निरहेको छ, मलाई साह्रै नै गाह्रो छ। त्यो धन्यवाद तपाईँहरूले दिनुभयो। दाइले मलाई जसरी भए पनि दिन्छु भन्यो, तपाईँले दिनुभयो। मेरो घरमा केही छैन, चामल ग्यास छैन, यति खुसी भएर बोलाएर दिनुभयो, धन्यवाद छ।
दाजु नमस्कार,
नमस्कार सर,
नाम के हो तपाईँको?
मेरो हरि छेत्री हजुर।
कहाँदेखि आउनुभयो?
म यहाँ अहिले तपाईँको बस्नु मेरो रामेछाप घर हो। अहिले तत्काल चाहिँ म यहाँ तपाईँको यता सर्भिस गर्छु, म यस्तो मोमोसोमो बिक्री गर्छु। अहिले लकडाउनले गर्दा 4 महिनादेखि मेरो भाडा पनि तिर्नु सकेको छैन। म हार्ट पेसेन्ट, मेरो फ्लेसी हेर्नुहोस् यो अहिले दबाई किन्नेसम्म मसँग पैसा छैन।
को को हुनुहुन्छ घरमा?
अब मेरो परिवारहरू छ, सबैको छोराहरू, छोरा त अब यो अहिले बेग्लै छ है, त्यो त्यही बुढो हुँदाखेरि त्यही हो। अब अहिले हामी छोराछोरी अनि बुढाबुढी छौँ।
केही औषधि किन्न पनि अभाव छ भन्नुभएको छ। अहिले राहत स्वरूप तत्कालको लागि रु 2000 दिँदैछौँ। दिदी नमस्कार,
नमस्कार नमस्कार।
कहाँदेखि आउनुभयो?
किर्तिपुरबाट आएको।
घर कहाँ हो?
किर्तिपुरमा पेन्ट गर्नुहुन्छ श्रीमान, म चाहिँ घरमा
काठमाडौँ कालीमाटी घर छ, खान सकियो?
होइन, सुकुम्बासीमा बसेको थिएँ नि।
महिनौ पहिलादेखि फोन गरिरहनु भएको थियो, बिहान हामीले बोलाएका थियौँ, यहाँ आउनुभएको छ, एकदम समस्या छ भन्नुभएको छ। रु 2000 दिएर अलिक उहाँको केही सानो समस्या टरोस् भनेर हामीले रु 2000 दिँदैछौँ।
धन्यवाद। यसरी नै अब नहुने होला, तपाईँले फेरि अर्को सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु।
दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते। किर्तिपुर कोठामा म चाहिँ घर होइन, किर्तिपुरमा बस्ने।
के गर्नुहुन्थ्यो पहिला?
पहिला के भने म स्कुलमा काम गर्छु।
उहाँको लागि रु 2000 दिएर अलिक केही समस्या कम गर्न जाँदैछौँ हामी।
ल सहयोग गर्नेलाई धन्यवाद। अब यस्तै गरी अरूलाई नि यस्तै गरी दिन पनि धन्यवाद।
नमस्कार, नाम के हो तपाईँको?
नमस्ते, सुषमा बोहरा, घर चाहिँ बागलुङ हो।
घर कहाँ हो? को को हुनुहुन्छ घरमा?
घरमा बुढाबुढी छौँ। बुढा अहिले गाउँ जाँदैछ, मलाई यहाँ एक्लै छोडेर जाँदैछ, त्यही भएर अब जाने भाइहरूलाई छोड्न जाने थियो, उतैबाट जानुभयो, आउनु भएन अझै।
किन जानुभयो अन्त बुढासँग? के छ अहिले समस्या घरमा?
त्यही ग्यास सकिन्छ, अब त्यही हो, अरू के छ।
ग्यास सकिएको छ, कमाइ गर्नु पनि एकदम मुस्किल छ, सुकुम्बासी बस्तीमा बस्छु, साह्रै समस्या छ भन्नुभएको छ। अहिले उहाँको लागि रु 2000 दिँदैछौँ। दिदी नमस्कार,
नमस्कार,
के हो नाम तपाईँको?
शिवराती देवी, घर वीरगञ्ज, बसेको थापा गाउँ।
कहाँ हो घर? को को हुनुहुन्छ घरमा?
घरमा तिनवटा यति बच्चा छ, अनि म अनि बुढा।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान वीरगञ्ज हुनुहुन्छ गाउँमा।
के गर्नुहुन्छ तपाईँले?
म सिलाइ गर्थेँ पहिला, यो बन्दीको कारणले अब घरमा बसेर अनि त्यही केही गर्दैन।
के छ समस्या के छ अहिले भन्नु त?
15 महिनाको बच्चा छ, उसलाई दुध खुवाउन गाह्रो भइरहेछ, अनि घरमा पनि सकिरहेछ रासन पनि, अनि गाह्रो भइरहेछ।
3वटा बच्चा छन्, श्रीमान पनि अहिले हुनुहुन्न, लकडाउनले गर्दा खानाको एकदमै समस्या छ, सानो बच्चालाई केही खुवाउनु भएको छैन, साह्रै पीडित छु भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। दाजु नमस्कार, नाम के हो हजुरको?
नमस्कार, मेरो कृष्णबहादुर तामाङ, बालाजीदेखिबाट।
कहाँदेखि आउनुभयो? के छ समस्या घरमा?
समस्या सर त्यही हो, अब रासन सासन छैन, अनि बच्चाहरू अलिक सानो सानै छ, अनि अलिकति फेरि मेरो पेटको पनि शून्य छ
दर्शन सानो सानो नानीहरू छ, लकडाउनले गर्दा काम गर्नु पाइएको छैन, रासनको लागि एकदमै समस्या छ भन्नुभएको छ। उहाँलाई अहिले केही रासनको लागि रु 2000 दिएर हामीले सहयोग गर्दैछौँ।
सर। धन्यवाद हजुर, इन्द्रेणीलाई धन्यवाद।
नाम के हो हजुरको?
मेरो मिश्रा कुमारी नेपाली।
कहाँदेखि आउनुभयो?
म सिनामङ्गलदेखि सिन्धुली।
घर कहाँ हो? के के छ समस्या घरमा?
समस्या अब त्यही रासन पानी हजुरहरूको यस्तो उ गरेर सहयोग गर्ने थाहा पाएर कति दिन भयो भातसात बाँडे, यता त्यता दुःख सुख चलाइयो। बालबच्चा छन्, 6-7 जना छौँ हेर्नु हामी।
एकदम समस्या छ भन्नुभएको छ। उहाँलाई अहिले केही राहत स्वरूप रु 2000 दिँदैछौँ। दिदी नमस्कार,
नमस्कार,
नाम के हजुरको?
माया खड्का, नयाँ बानेश्वर।
कहाँदेखि आउनुभयो? के के छ समस्या घरमा?
समस्या अब तिनवटा नानी छन् मेरो, छोरी तिनवटा छन्। अब बुढोले अर्काको गाडी चढाउनुहुन्छ, अहिले अब लकडाउनले गर्दाखेरि बन्द छ, अनि त्यही भएर अहिले 10 महिनाको बच्चा छ। दुईवटा छोरी चाहिँ 11 वर्षको एउटा, एउटा 14 वर्षको छ।
साह्रै समस्या छ भन्नुभएको छ। अहिले रु 2000 दिएर उहाँको केही समस्या हल गरिदिने। दिदी नमस्कार, नाम के हजुरको?
नमस्कार, मिना चौधरी,
कहाँदेखि आउनुभयो?
भोटाटी,
घर कहाँ हजुरको?
चितवन।
के छ समस्या घरमा भन्नु त?
समस्या त मेरो बच्चाहरू भोक भोकै भएर।
के गर्नुहुन्थ्यो पहिला?
मैले होटलमा काम गर्छु।
कतिजना छ बच्चा?
दुईजना छ, भोकै छ। अस्ति अस्ति त खाना बाँड्थ्यो, त्यो खाना ल्याएर खुवाउँथ्यो, अहिले बाँड्न छोड्यो छैन।
बच्चा 2-3 दिनदेखि भएकै छ, एकदम समस्या छ, रोइरहन्छ बच्चा भोकले, खुवाउन सकिरहेको छैन भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। दिदी नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, म कोटेश्वर महादेव थानबाट राधिका नेपाली।
नाम के हो तपाईँको? पहिला लानुभएको थियो इन्द्रेणीबाट राहत?
छैन सर, वडाबाट चाहिँ 5 किलो चामल दिएको थियो, अनि त्यहाँबाट पाएको छैन सर मैले त।
के छ समस्या अहिले?
अहिले बच्चाहरूलाई खुवाउने सामान रासन छैन सर, त्यही भएर।
भएको अलिअलि रासन पनि सकियो, एकदम समस्या छ भन्नुभएको छ। उहाँलाई अहिले केही थोरै रासन उपलब्ध होस् भनेर हामीले रु 2000 दिँदैछौँ। घर कहाँ हजुरको?
मेरो सिन्धुली जिल्ला हजुर।
के छ समस्या के छ भन्नु त?
समस्या सबै थोको छ हजुर। यो औषधि खुवाउनु पाइनँ, यो छोरीलाई अपरेसन गरेर घरमा ल्याएको छ, फेरि दोहोऱ्याएर ल्याउनु भन्नुभएको थियो, औषधि खुवाउनु पाइनँ, फेरि पैसा नभएर लान पाइनँ हजुर। पातो हाल्नुपर्छ भनेको छ, अब त्यो हाल्नु कसरी, औषधि खुवाउनु त पाइएन। छोरी पालेर बसेँ हजुर, ज्वाइँ पनि हुनुहुन्न।
एकदम समस्या छ, औषधि उपचारको पनि एकदम समस्या छ भन्नुभएको छ। अहिले उहाँलाई केही राहत स्वरूप रु 3000 दिँदैछौँ। तपाईँहरूले पनि उहाँको लागि केही सहयोग गरिदिनु होला। घर कहाँ हजुरको?
घर त काभ्रे,
को को हुनुहुन्छ घरमा?
घरमा कान्छी छोरी र म।
कहाँ बस्नुहुन्छ अहिले?
यहीँ पौठा। पहिला त भोटो काम गर्थेँ, हात भाँचिएर अनि गर्नै सकेको छैन।
घरमा समस्या के छ?
समस्या त चामल छैन, ग्यास छैन, आज 3 दिन भइसक्यो खान नपाएको, के गर्नु म त्यत्तिकै बौला भएर सबै।
आफू पनि बिरामी छु, घरमा ग्यास चामल सकिएको छ, भात खान नपाएको 3 दिन भइसक्यो भन्नुभएको छ। एकदम साह्रै पीडा छ भन्नुभएको छ। मैले उहाँको लागि ग्यास चामल आओस् भनेर रु 3000 दिँदैछु। आमा नमस्कार,
नमस्कार सर।
घर कहाँ हजुरको?
हजुर, मेरो घर काभ्रे पलाञ्चोक हो।
नाम के हो तपाईँको?
कल्पना परियार। घरमा सर मेरो चारवटा बच्चा छन्, मेरो श्रीमान हुनुहुन्न, म एकल महिला हो।
के श्रीमान बित्नु भएको?
हजुर, बित्नु भएको होइन, कहाँ जानुभएको, भुइँचालोदेखि मेरो श्रीमानै हुनुहुन्न।
अरू के छ समस्या?
समस्या सर घरमा रासन छैन, अनि मेरो मुटुको रोग पनि छ सर, मैले उपचार गरेर औषधि खान सकेको छैन। मलाई एकदमै मुटु ढुकढुक हुन्छ, एकैछिनमा अहिले भर्खरै परान जाला जस्तो हुन्छ सर।
आफू पनि बिरामी छु, घरमा खानाको पनि एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। दाजु नमस्कार, नाम के हो हजुरको?
नमस्कार, कुमार भट्टराई।
कहाँदेखि आउनुभयो?
म सिन्धुपाल्चोक, घर चाहिँ यहाँ बस्नु चाहिँ यहाँ कपन बस्छु। अनि त एकदम उहाँ हेरिरहन्छ, यो सबै यो गरेर देखा भएर सहयोग गरेर देखा भएर अनि हामी पनि अहिले आएको। मलाई पनि सुगर र प्रेसर छ।
बच्चाहरूले भात खुवाउन सकिरहेको छैन, एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। अहिले कहाँदेखि आउनुभयो?
अहिले डल्लुबाट।
को को हुनुहुन्छ घरमा?
घरमा आमा एकजना,
बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न, बुवा बित्नु भइसक्यो, धेरै भइसक्यो।
कहिले भेट्नु भएको? तपाईँले के गर्नुहुन्थ्यो लकडाउन पहिला?
मैले काम गर्थेँ, ज्यामी काम।
के गरेर जे होस् खानाको लागि जमिन काम गरेर गुजारा गर्नुभएको थियो। अहिले के छ समस्या?
अहिले त अलिक गाह्रै भइरहेछ। चामल चाहिँ छ, ग्यास पनि सकिन सकिन लाग्छ अब।
आफूले लेबर काम गरेर केही खानाको जोगाड गर्थेँ, अहिले काम पनि बन्द छ, एकदम समस्या छ भन्नुभएको छ। भाइको लागि अहिले केही ग्यास किनेर केही यताउता सामान किन्नको लागि रु 2000 दिँदैछौँ। नाम के तपाईँको?
राजु श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म यता सोरखुट्टेबाट सर, ठिमी बालकुमारी।
घर कहाँ हो? किन मिल्दैन? ठिमी जानु त मिल्छ त।
त्यहाँ टोलवासीहरूले बस्नु दिँदैन हजुर, यता बसेको छ मेरो हजुर।
आफ्नो घरमा बस्नु टोल बस्ले किन मिल्ने?
अब यहाँ काठमाडौँबाट उता जाँदाखेरि बस्नु दिँदैन सर।
दिन्छ नि, किन नदिनु? अलिक समस्या के छ घरमा?
घरमा खानेकुराको समस्या छ हजुर।
को को हुनुहुन्छ घरमा?
छोरा दुईवटा हजुर, श्रीमती छैन सर।
ल श्रीमती पनि छोडेको, दुईवटा सानो छोरा छ, खाना एकदम समस्या छ भन्नुभएको छ। रु 2000 दिँदैछौँ हामीले उहाँको लागि। नाम के हो तपाईँको?
मेरो राम कार्की।
कहाँदेखि आउनुभयो?
हजुर, म चाबेलबाट आएको।
घरमा को को हुनुहुन्छ?
घरमा दुईवटा छोरा, एउटा छोरी, बुढी।
के छ समस्या अहिले?
समस्या के गर्नु हजुर, चामल छैन, तरकारी सरकारी किन्न पैसा हुँदैन, अब कोठा भाडा फेरि माया माया गर्ने।
सानो छोरा छ, लकडाउनले गर्दा काम पनि छैन, एकदम खानाको समस्या छ भन्नुभएको छ। उहाँलाई अहिले रु 3000 दिँदैछौँ। नाम के हो तपाईँको?
राजु कुमाल।
कहाँदेखि आउनुभयो?
म स्वयम्भू तल।
घर कहाँ हो?
नवलपरासी।
अहिले को को हुनुहुन्छ घरमा?
अहिले बच्चा दुइटा, बुढी।
समस्या के छ?
त्यही हो सर, घरमा केही छैन खानेकुरो, न चामल छ, न पानी के मट्टीतेल छ, न ग्यास छ, न के छ।
साह्रै समस्या छ भन्नुभएको छ। उहाँको लागि रु 2000 दिँदैछौँ। नमस्कार,
नमस्कार।
घर कहाँ हो?
काभ्रे पलाञ्चोक।
अहिले कहाँदेखि आउनुभएको?
अहिले कपनदेखि आएको।
को को हुनुहुन्छ घरमा?
घरमा दाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
के छ समस्या घरमा हुनु त?
समस्या रासनहरू केही छैन सर, गाह्रो छ।
बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न मेरो। म सानै थिएँ, अर्को मम्मी लिएर जानुभयो अरे भन्ने सुनेको थिएँ।
बुवाले सानो छोडेर जानुभयो, एकदमै समस्या छ, घरमा खाना रासनको अभाव छ, साह्रै समस्या छ भन्नुभएको छ। हामीले उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
मेरो घाउ पनि छ पेटमा, उपचार गर्न पाएको छैन। खै एक्कासी घाउ आएछ र जचाउन जानै छ कि होइन।
केही उपचार गर्न जचाउन जान सकोस् भनेर रु 2000 थपेका छौँ, रु 5000 दिएका छौँ उसको लागि।
धन्यवाद।